स्वागत छ यहाँलाई, सन्चै हुनुहुन्छ?
धन्यवाद। सन्चै छु।
के छ अब यो मारुनी पछिल्लो अपडेट? तपाईँहरू त अब काठमाडौँ बाहिर गएर दर्शकलाई भेट्ने प्रयास गर्नुभयो, भेट्नुभयो विभिन्न ठाउँमा गएर, फिडब्याक के छ मारुनीको?
हामीले 5 ठाउँमा कन्सर्ट सहित पत्रकार भेटघाट गऱ्यौँ होइन। असाध्यै राम्रो सहभागिता रह्यो दर्शकहरूको। हामीलाई सम्राज्ञीजी त्यसै गरी पुष्पजीलाई दर्शकहरूको त्यो भिडबाट बचाउन हम्मे हम्मे नै परेको थियो। उहाँहरू एकदम भनौँ न कलाकारप्रतिको उहाँहरूको असाध्यै मोह थियो दर्शकहरूको होइन। 5 ठाउँमा हामीले गऱ्यौँ, 5 ठाउँमा सफल भयौँ र अहिले हामी काठमाडौँमा अब सुरु गर्दैछौँ काठमाडौँ।
हामी अब यसरी बुझौँ, त्यो दर्शकको सहभागिता देख्दा मारुनी सफल हुन्छ, यसरी बुझौँ अथवा दर्शकले अगाडि साथ दिनुभएकै हो, मुभी हेर्ने बेलासम्म आफ्नो ठाउँमा होला, के होला?
अब यस्तो छ, साम्राज्ञीजी र पुष्पजीलाई दर्शकहरूले स्वीकार गरेकै हो, मेरा चलचित्रहरू अघिल्ला चलचित्रहरू पनि स्वीकार गरेकै हो। त्यही अब यो दुवै पक्षलाई स्वीकार गरेर यहाँसम्म आउँदाखेरि अटोमेटिकली दर्शकहरूले त स्वीकार गर्नु नै हुन्छ भन्ने हाम्रो अपेक्षा हो।
अपेक्षा।
तथापि सधैँ हामीले के गर्थ्यौँ भने मोफसलमा जान्थ्यौँ, ठाउँ ठाउँमा गएर पत्रकारहरूसँग भेटघाट गर्थ्यौँ र आफ्ना मनका बहहरू पोख्थ्यौँ, उहाँहरूले कलम मार्फत दर्शक समक्ष पुर्याइदिनुहुन्थ्यो।
ओके,
तर यसपटक चाहिँ भने सिधै दर्शकहरूसँग किन नजाने भन्ने हाम्रो चाहिँ कुरा रह्यो र हामी दर्शकसम्म पुगेर आएका।
के भनेर दर्शकहरूले जब तपाईँहरूसँग भेट्नुभयो उहाँहरूको प्रतिक्रिया के थियो?
एक शब्दमा भन्नु पर्दाखेरि मारुनीलाई उहाँहरूले व्यग्र प्रतीक्षा गर्नुभएको छ।
नर्मली मनोरञ्जन भन्ने बित्तिकै दर्शकलाई हँसाउनको लागि, खुसी बनाउनका लागि हलसम्म बोलाउने हो। तपाईँ फरक हुनुहुन्छ, दर्शकलाई रुवाउनको लागि हलमा बोलाउनुहुन्छ। आउनुहोस् म तपाईँलाई मनोरञ्जन दिन्छु भन्नुहुन्छ, दर्शकहरू आउनुहुन्छ, गुवा गुवा रुवाइदिनुहुन्छ।
यस्तो नि त, उहाँहरू त त्यो क्यारेक्टरमा डुबेकोले सायद रुनु भएको होला, अथवा त्यो क्यारेक्टरलाई हेर्दै जाँदाखेरि त्यो क्यारेक्टरप्रतिको सिम्प्याथिक देखेर दर्शकहरू रुनु भएको होला। इन्टेन्सनली उहाँहरूलाई हामीले कुनै तनाव दिएर अथवा उहाँहरूलाई कुनै ब्ल्याकमेलिङ गरेर रुवाएको त होइन। त्यो भनेको त्यो दुखाइको रुवाई होइन कि प्राकृतिक रुवाई हो कि त्यो हेर्दै जाँदाखेरि उहाँहरू भावुक हुनुभयो, रुनुभयो। त्यसलाई म मनोरञ्जनकै हिसाबले हेर्छु।
अब मैले आरोप लाएँ, नबल नेपालले दर्शकलाई एकदमै ब्ल्याकमेल गर्छ, एकदमै रुवाउनको लागि ब्ल्याकमेल गरिदिन्छ, काहीँ न काहीँ त्यस्तो ठाउँ ल्याइदिन्छ जहाँ दर्शक तुरुक्कै रुनुभन्दा केही पनि उपाय छैन, ब्ल्याकमेल यही नै हो। यो आरोप लगायो भने तपाईँ के गर्नुहुन्छ? यसलाई हो भन्नुहुन्छ कि होइन भन्नुहुन्छ नवलजी?
अब तपाईँले भनेको त्यो अङ्ग्रेजी शब्द छ नि ब्ल्याकमेल भन्ने, अब त्यसलाई त म स्वीकार्दिनँ, तर मेरो चलचित्र हेरेर दर्शकहरू रुनुहुन्छ त्यो चाहिँ थाहा छ, त्यो चाहिँ थाहा छ मलाई।
उही त हो नि, कुरो उही त हो नि, होइन? यताबाट कानसम्म उता कानसम्म त कानै हो नि। कतिको सफल भए जस्तो लाग्छ चलचित्र मार्फत दर्शकको मन जित्नलाई चाहिँ नबल नेपाल कतिको सफल भए जस्तो लाग्छ?
अब स्क्रिप्ट लेखेर छायाङ्कन गरेर सिनेमा तयार गर्नु ठुलो कुरो होइन। यसभित्रका विभिन्न आरोह अवरोहहरू छन्, ती अवरोहहरूसँग चाहिँ म यस बेलामा फाइट गरिरहेको छु। मलाई थाहा छ म एउटा राम्रो स्क्रिप्ट लेख्छु, मेरो अहङ्कार होइन है, यो म अहङ्कारी मान्छे पनि होइन। मलाई थाहा छ म राम्रो स्क्रिप्ट पनि लेख्छु, राम्रो मेकिङ पनि गर्छु, राम्रो सिनेमा तयार पनि गर्छु, तर ती 3-4वटा फेसहरूमा मैले जुन फाइट गर्नुपर्छ नि, भित्री फाइटहरू, त्यो चाहिँ मेरो लागि चुनौतीको कुरा हो र म त्यसमा चाहिँ पार भइसकेको छैन। अझै पनि म लडिराखेको छु, अझै पनि म सङ्घर्ष गरिराखेको छु।
दर्शकले के पाउँछन् मारुनीमा?
मिठो प्रेम पाउँछन्, पाउनुहुन्छ। यो एउटा विशुद्ध प्रेम कथामा आधारित चलचित्र ड्रामा हो होइन। सिनेमा भनेको अलिकति ड्रामै हुनुपर्छ, थोरै कलरफुल हुनुपर्छ, सिनेमा सिनेमा जस्तो हुनुपर्छ होला। कुनै कलात्मक सिनेमा होलान् होइन, कुनै नेचुरल विषयमा उठाएका सिनेमाहरू होलान्। यो भनेको चाहिँ अलिकति सपनाको ड्रामा हो क्या। अलिकति मान्छेहरूले प्रेममा आसक्ति भएका युवा पुस्ताहरू कुन हदसम्म उनीहरूको जीवनको आरोह अवरोहहरू कसरी चाहिँ पार हुन्छ भन्ने किसिमको मैले बुझेसम्म, मैले देखेसम्म र मैले भोगेसम्म समग्र एउटा प्याकेज बनाएको छु। दर्शकहरूलाई एकदमै इन्टरटेनिङ चाहिँ हुन्छ, यो सत्य हो।
ओके, योभन्दा अगाडिको चलचित्रको कुरा गर्ने भने फ्यामिली ड्रामालाई तपाईँले टार्गेट बनाउनुहुन्थ्यो, योचोटि लभलाई चाहिँ ड्रामाको रूपमा प्रस्तुत गर्नुभएको छ। के यो नबल नेपालले ट्र्याक चेन्ज गर्न खोज्या हो?
ट्र्याक चेन्ज होइन, यस्तो छ, मेरो मनमा र मेरो मस्तिष्कमा जे छ त्यो कहिल्यै पनि चेन्ज हुँदैन। खालि के भने समय सापेक्षित मैले आफूलाई परिमार्जित चाहिँ गर्दै जानुपर्छ।
ओके
हिजोको समयमा अलिकति परिपक्व ड्रामा थियो होला, यसमा चाहिँ युवा पुस्ताहरूको ड्रामा छ क्या, फरक यति नै हो। भोलि गएर तपाईँले अलिकति अगाडि जानुभयो भने श्रीमानमा जस्तो सेकेन्ड हाफमा मैले दुईवटा सासाना नानीहरूलाई प्ले गराएको थिएँ, त्यो नानीहरूको अभिनयलाई सबैले एप्रिसिएट गराउनु भएको थियो, बच्चाबाट सुरु भएको। त्यसपछि श्रीमान श्रीमती होइन, त्यसपछि गएर बाबु र छोरी अथवा आमा र छोरी, र अहिले आएर युवा पुस्ताहरू प्योर 18 देखि 22 वर्षका युवा पुस्ताहरू बिचको ड्रामा छ, जुन ड्रामाले मान्छेलाई अघिल्लो सिनेमाको जस्तै इमोसनल चाहिँ बनाउँछ।
ओके, तपाईँको पनि प्याटर्न एउटै भयो कि नवलजी, होइन? अलिकति फ्यामिली ड्रामा रोमान्स जेसुकै भए पनि होइन, अलिकति दर्शकको मनलाई चाहिँ टच गराउने प्रयास गर्नुहुन्छ, दर्शकलाई अलिकति रुवाइदिनु पाएदेखि चाहिँ दर्शक आउँथ्यो कि भन्ने मेन्टालिटी तपाईँको दिमागमा पनि छ। विगतका चलचित्र हेर्ने हो भने त्यही प्याटर्नमा लानुभएको छ। तपाईँले त्यो प्याटर्न चेन्ज गर्न नसक्नुको कारण चाहिँ के हो अथवा नखोज्नु भएको कारण चाहिँ के हो?
अब यस्तो छ, मैले मेरो ब्रह्मले मेरो मनले के जानेको छ मैले त्यो पेस गर्ने हो। मेरो परिचय नबलनेपाल हो। अब फलानु डाइरेक्टरले चाहिँ एकदमै एडल्ट टाइपको सिनेमा बनायो अथवा फलानु डाइरेक्टरले चाहिँ एकदमै ब्लास्ट लभ स्टोरी मुभी बनायो, एकदम रोमान्टिक मात्रै बनायो, के सिन राख्यो होला, के सिन राख्यो होला, के सिन राख्यो होला, त्यो सबै चाहिँ गर्न थाल्यो भने त म नबलनेपाल कहाँ रहन्छु र? मेरो परिचय नै रहँदैन। मेरो परिचय भनेको समसामयिक विषयवस्तुमा आधारित, चाहे त्यो रमाइलो पक्षबाट होस्, चाहे त्यो इन्टरटेन के अरे हाम्रो भावनात्मक पक्षबाट होस्, मैले त त्यहाँबाट कलेक्ट गर्ने हो नि त। मैले जे जानेको छु मैले त्यो गरेको छु। मैले जानेको कुरालाई दर्शकले स्वीकार गर्नु भएन भने चाहिँ अनि त्यतिखेर सोच्ने बेला आउँछ क्या। अहिले छैटौँ फिल्म हो यो। अब मलाई लाग्छ 5वटा सिनेमासम्म उहाँहरूले स्वीकार गरिसक्नु भएको छ, छैटौँ पनि स्वीकार गर्नुहुन्छ हो। मैले समयअनुसार अलिकति आफूलाई चाहिँ अलिकति स्पिडमा चाहिँ लानुपर्छ। हिजोका दिनमा जुन प्रकारका प्रेजेन्टेसनहरू थिए त्यो प्रेजेन्टेसनलाई मैले अलिकति परिमार्जन चाहिँ गर्नुपर्छ। तर मैले भनेको म इमोसनलसँग खेल्ने मान्छे हो। मलाई जीवन के हो, दर्शन के हो मैले स्टडी गरेको छु र जीवन र दर्शनलाई सँगसँगै एउटा इन्टरटेनिङको माध्यमबाट राम्रो सिनेमा पस्क्याउन भन्ने जमर्को चाहिँ छ।
मारुनीमा केही नयाँ पाउँछन्? तपाईँले भन्नुभयो अनुसार केही परिमार्जित गर्नुभएको छ मारुनीमा?
होइन, टेक्निकल्ली मैले धेरै कुराहरू गरेको छु। अब ती कुराहरू सबै समग्र भन्दै गयो भने त हाम्रो समय अभाव पनि रहन्छ होइन। खालि के भने मैले भने नि, मारुनीभन्दा अगाडि जति चलचित्र बनाएँ कुनै पनि एउटा सिनको लागि मैले 2 मिनट चाहिँ लिन्थेँ भने यसमा चाहिँ मैले 1 मिनट 30 सेकेन्ड मात्रै लिएको छु। यो भनेको के हो भने आजका दर्शकहरू यति छिटो हुनुहुन्छ नि, फ्याट्ट एक्सप्रेसनले नै धेरै कुराहरू बुझिदिनुहुन्छ क्या उहाँहरू होइन। अथवा त्यसको स्क्रिन प्ले, त्यसका घटनाक्रमहरू अथवा त्यसका एक्सिडेन्टहरू जुन छन् नि थोर थोरै दियो भने बुझिहाल्नुहुन्छ। र समग्र हामीले के गर्ने हो भने आखिरी मारुनीले दिन खोजेको कुरा चाहिँ के हो त्यसमा केन्द्रित हुन्छौँ। यस मानेमा हिजोका सिनेमाभन्दा यो सिनेमा चाहिँ समय सापेक्षित अलिकति स्पिड चाहिँ छ।
अहिले चलचित्रको रिलिजको अवस्था हेर्दाखेरि बिजनेस राम्रो गर्न सकिरहेको छैन नि, त्यो मारमा मारुनी नपर्ला भन्ने के छ र? साहो छ अर्कोतिर, फेरि नेपाली चलचित्र आफै चल्न सकिरहेको छैन राम्रोसँगले, अर्कोतिर साहोले तपाईँलाई गजबले काउन्टर दिइरहेको छ होइन?
हजुर, अब यस्तो छ, अब राज सर मैले यसलाई अलिकति आध्यात्मिक हिसाबले उत्तर दिनुपर्ने हुन्छ।
के होला? प्लिज।
तकदिरमा जे छ त्यो मतलब तकदिरमा जति छ त्यति भेटिन्छ र जे छ त्यो कसैले पनि खोज्न सक्दैन क्या। मेरो तकदिरमा अथवा मेरो प्रड्युसरको तकदिरमा जति छ त्यो चाहिँ हामी पाउँछौँ। अब नभएको कुरो त कहाँबाट खोजेर ल्याउने, एउटा कुरा थियो। अर्को कुरो सिनेमा एउटा सिजन पनि हो रहेछ, त्यो चाहिँ सत्य हो। किनभने सिनेमा तपाईँले इतिहास हेर्नुभयो भने एउटा सिनेमा मजाले चल्यो भने बिस्तारै 1 2 3 4 5 6 गर्दै सिनेमा चल्दै जाने एउटा सिजन हुँदो रहेछ। तर संयोगले के भइदियो भने तपाईँको प्रश्न अनुसार योभन्दा अगाडि कुनै पनि सिनेमा नचलिरहेको अवस्थामा मारुनी चाहिँ किन चल्छ भन्ने जुन कुरा छ, अब त्यो त यस्तो छ, सिनेमाहरू चलेन भन्दैमा हामीले सिनेमा त्यत्तिकै रोकेर राख्ने कुरो पनि त आउँदैन नि, त्यो त चलाउनकै लागि हो होइन।
त्यो पनि हो।
तर हाम्रो अपेक्षा चाहिँ के हुन्छ भने हाम्रो सिनेमाबाट चल्न सुरु गर्नुपर्छ है भन्ने हाम्रो एउटा जमर्को चाहिँ हुनुपर्छ क्या। हाम्रो धर्म पनि त त्यही त हो नि, सिनेमै चलेन भनेर आफ्नो सिनेमा थन्काएर राख्ने भने त हलमा सिनेमै आउँदैन नि। ठिक छ चलेन मेरो चल्छ भनेर जाने हो नि त।
ओके, अघि कुराकानी हो तपाईँले के भन्नुभयो भने नबलनेपाल हो म, मेरो आफ्नो प्याटर्न छ, त्यो प्याटर्नलाई चेन्ज गर्न चाहन्न, म जुन प्याटर्न छ त्यो प्याटर्नलाई अगाडि बढाउँछु, इमोसनलाई जित्छु, किनकि म नबलनेपाल, यही भन्नुभएको होइन? के लाग्छ नबल नेपालकै कारणले गर्दा चलचित्र हेर्नको लागि दर्शकहरू हलमा आउने अवस्था छ? जुन नाममा तपाईँले प्राउड फिल गर्नुभयो नि, त्यो आधारमा त नबल नेपालकै नामबाट पनि 50-60 हजार दर्शक त त्यतिकै आउनुपर्ने हो नि होइन? के छ?
यस्तो छ, मैले सुरुमै पनि एक्सक्युज कहाँनिर मागेँ भने मलाई अहङ्कारी नभनिदिनुहोस् है।
अच्छा, पक्कै पनि
र अर्को कुरो नबल नेपालकै कारणले सिनेमा हेर्न आउनुपर्छ भन्ने छैन के।
छैन।
हामी भनेको, म आउँछु त्यहाँ पनि आउँछु, हामी भनेको पर्दा पछाडि बसेर काम गर्ने मान्छे हो।
आउला किन आउला?
हामीले प्रचार प्रसारका क्रममा जुन प्रकारका गीत सङ्गीतहरू छोड्यौँ, जुन प्रकारको चाहिँ ट्रेलरहरू छोड्यौँ, अथवा हामीले समावेश गरेका कलाकारहरूको जुन एउटा प्रोफाइल छ त्यो प्रोफाइललाई हेरेर र समग्र मारुनीको स्टडी गरेर दर्शकहरू आउने हो होइन, आउने हो।
आउने हो होइन? हजुर,
अब त्यो स्टडी गर्दाखेरि दर्शकहरूलाई सही लाग्यो भने उहाँहरू पक्कै पनि आउनुहुन्छ, यसमा दुई मात्रै छैन। यदि मेरो भागमा पनि अलिकति दर्शकहरू हुनुहुन्छ भने उहाँहरूलाई म सदा सहायताका साथ निम्तो दिन्छु।
जे होस् नबलनेपाल प्यारासाइट भयो। नबल नेपालको कारणले गर्दा फिल्म हेर्न आउने होइन कि नबल नेपालको कलाकारको कारणले गर्दा फिल्म हेर्न आउँछ भन्ने चाहिँ तपाईँ पनि भन्नुहुन्छ।
र अर्को कुरो मेरो सृजना पनि त हो नि त्यो, मेरो
एउटा कुरो हो कि म तपाईँलाई तपाईँको कन्फिडेन्स किन देखिनँ भने जसले श्रीमानको बारेमा थाहा छ, जसलाई महसुसको बारेमा थाहा छ, होइन, जसलाई मङ्गलमको बारेमा थाहा छ, ती दर्शक त छ नि। त्यो फिल्मको सर्जक भने नबल नेपाल यति भन्न सक्नुहुन्न, मैले यस्ता यस्ता राम्रो फिल्म बनाएको छु, मेरै नामबाट दर्शक आउनुहुन्छ भन्न सक्नुहुन्न?
म त्यति घमण्डी किन हुनु, म अलिकति सरल हिसाबमै बस्छु। अघि हजुरले जतिवटा नाम लिनुभयो त्यसमा एउटा लज्जा पनि छुटाउनु भयो होइन।
लज्जा पनि छुटिरहेको छ, लज्जा आफैमा राम्रो थियो।
यी 4-5वटा सिनेमा हेरेर म मेरो पहिचान बनिएको छ अथवा मलाई चिन्नुहुन्छ भने त उहाँहरू स्वतः आइहाल्नुहुन्छ कि यो नबल नेपालको सिनेमा हो, हामी जानुपर्छ भनेर आइहाल्नुहुन्छ। आउने मान्छे
किन जस्तो नेपालमा किन भएको छैन? जस्तो बलिउडमा जाउँ न, होइन, करण जोहारको नामबाट मुभी हेर्न आउँछन्, होइन, लगायत विभिन्न निर्देशकको नामबाट, निर्माताको नामबाट पनि मुभी हेर्न आउँछन्। तर नेपालमा निर्माता र निर्देशकको नामबाट मुभी हेर्न प्राय आउँदैनन्। किन? यो कारण के देख्नुहुन्छ तपाईँ?
त्यो हाम्रो आफ्नै कमी कमजोरी हो, किनभने हामीले आवश्यकताभन्दा बढी कलाकारहरूलाई उचालेका छौँ, यो सत्य हो होइन।
ओके,
कलाकारहरूलाई स्थान दिनुपर्छ, उहाँहरू भनेको सेलिब्रेटी हो, समाजको एउटा दर्शन हो होइन, उहाँहरू समाजको लागि एउटा आइडियल हो, उहाँहरूलाई आफ्नो स्थान दिनुपर्छ। तर आवश्यकताभन्दा बढी स्थान दिएकोले ती पछाडिका टेक्निसियनहरू, ती पछाडिका मेकरहरू ओझेलमा पर्नुभएको हो नि त। र अर्को कुरो हामीलाई एउटा भ्रम पनि के छ भने कलाकारहरूलाई फ्रन्टमा राखेर सिनेमा चल्छ, पैसा कमाउनुपर्छ, यो गर्नुपर्छ होला, व्यवहारमा एक दुईवटा ठाउँहरूमा त्यो पुष्टि होला, तर समग्र त हुँदैन नि त। यसले अनन्तकालमा गाह्रो पार्ने त त्यही त हो नि। अहिले तपाईँले प्रश्न भन्नुभयो दर्शक निर्माता र निर्देशकलाई हेरेर मान्छेहरू हेर्नै आउँदैनन्, तर म त्यो व्यक्ति हो जो चाहिँ मेरो सिनेमा हो हेर्न आउनुहोस् भन्ने सपना बोकेर हिँडेको मान्छे हो र भोलि त्यो सपना पुरा गरेरै छोड्छु।
त्यो सपनामै सीमित भयो के? 6वटा मुभीसम्म आयो, अहिले पनि नबल नेपालले आर्यन सिग्देलकै पछि लाग्नु परिरहेछ, पुष्प खड्काकै पछि लाग्नु परेको छ, साम्राज्ञीकै पछि लाग्नु परेको छ, अथवा शिल्पा पोखरेलकै पछि लाग्नु परेको छ। काहीँ पनि खुलेर मेरै कारणले गर्दा मुभी अहिलेसम्म काहीँ भन्नुभएको छ तपाईँले? कुनै पनि ठाउँमा गएर मुभी राम्रो छ, मैले बनाएको छु, हेर्न आउनुहोस् भन्नुभएको छ?
मैले भनिहालेँ नि, म अहङ्कारी त कसरी बनु भने क्या।
तर पनि तपाईँको मेहनत छ, पसिना छ, दर्शक तपाईँको साथमा छ, दर्शक तपाईँको साथमा छ, तपाईँ आफै चाहिँ साथमा हुनुहुन्न क्या?
अब सबभन्दा महत्त्वपूर्ण कुरा त के हो भने अघि तपाईँले शिल्पाजीको नाम लिनुभयो, उहाँलाई डेब्यू गराएको मैले नै हो।
हो,
पुष्पजीको नाम लिनुभयो, पुष्पजीलाई डेब्यू गराएको मैले नै हो। पुष्पजीलाई र शिल्पाजीलाई चिन्नुभन्दा अगाडि पहिला दर्शकहरूले मलाई चिन्नुहुन्थ्यो, यस मानेमा लज्जा मङ्गलम चले होला होइन।
चिन्नुहुन्थ्यो, चलेको।
तथापि कहिलेकाहीँ के हुँदो रहेछ भने भर्खर 4-5वटा त गर्दैछु, अझै गरौँ न 10वटा जति गरौँ, त्यसपछि चिनिहाल्नुहुन्छ नि दर्शकहरू।
जे होस्, अब जब नबल नेपालको दाह्री जुङ्गा फुल्छ, कपाल फुल्छ, बुढो हुन्छ, निर्देशन गरेपछि अनि नबल नेपालले बनाएको मुभी हेर्न आउनुहोस् भन्छ, त्यसपछि अहिले भन्न सक्दैन।
जतिखेर 60-65 क्रस हुन्छु त्यतिखेर मेरो सिनेमाले मलाई दर्शकहरूले चिन्नुभयो भने त मेरो लागि त्यो अन्तिम क्षणमा त्यो उपहारै त्यही त भयो नि। कि तपाईँलाई याद छ जब तक ये जान जस्तो फिल्म बनाउँदै बिते यश चोपडा,
तपाईँ त्यही भन्न चाहनुहुन्छ होइन?
त्यतिसम्म त जान्न म, मेरो
बाँचिन्जेल स्ट्रगल गर्नुहुन्छ, मर्ने बेलामा मात्रै तपाईँको नामले मात्रै बाँच्न चाहनुहुन्छ होइन?
सायद त्यही नै होला।
ओके, अब फेरि मारुनीमा आऊ। तपाईँले सफलताको स्वाद पनि चाख्नुभयो, धेरै सफलताको स्वाद चाख्नुभयो, थोरै असफलताको स्वाद चाख्नु भएको छ होइन? कुन मुभी आफै भन्नुहोस् होइन, थाहा पाउनुहुन्छ। तपाईँको प्रोड्युसरले पनि असफलताका साथ चाखिसक्नु भएको छ अझै पनि मार्फत, पुनमजीको कुरा गर्दैछु। अब मारुनी आउँदैछ, के होला त्यो सफलताको स्वाद चखाउनका लागि मारुनी आउँदैछ अथवा के होला नवलजी?
अब यस्तो छ, हामीलाई धेरैजना पत्रकार साथीहरूले सेलिब्रेटी भनेर सम्मान दिनुहुन्छ, धेरैजना दर्शकहरूले सिनेमा मेकर हुनै यिनीहरू भनेर सम्मान दिनुहुन्छ।
ओके
राष्ट्रिय स्तरका टेलिभिजन जस्तो अहिले म तपाईँसँग बसिरहेको छु, यहाँ तपाईँ हामी अन्तर्वार्ता गरिराखेका छौँ।
ओके,
राष्ट्रिय स्तरबाट हामी चाहे कलाकार हौँ, चाहे प्रड्युसर हौँ, चाहे निर्देशक हौँ, हामीले राष्ट्रिय स्तरको टेलिभिजनबाट दर्शकहरू समक्ष पुगिराखेका छौँ। योभन्दा ठुलो सफलता के हुन्छ होइन? हाम्रो प्रोफाइल भनेको, हामीले हाम्रो सम्पत्ति भनेकै यति हो। बाँकी सिनेमा भनेको त तकदिरको कुरा हो सर, किनभने कुनै पनि व्यवसायमा ग्यारेन्टीको कुनै पनि हुँदैन, हुँदैन।
अझै भाइ चलचित्रको त ग्यारेन्टी नै हुँदैन।
अरू हेरी चलचित्रको चाहिँ अलिक कम छ, किनभने मैले भने सफलताको स्वाद यही नै हो सफलता क्या। भोलि सिनेमाले कुन रूप लिएला, के रूप लिएला, त्यो दर्शक जनार्दन, हामीले भनेर हुने कुरा होइन होइन। इन्द्रले त बखान गर्न सक्दैनन् भने हामी दर्शकको बखान कसरी गर्न सक्छौँ? तर हाम्रो सफलता यस मानेमा छ कि हामी राष्ट्रिय स्तरको पत्रिका, राष्ट्रिय स्तरको टेलिभिजनमा बसेर यसरी टक गरिरहेको छौँ, त्यही नै हो हाम्रो सम्पत्ति भनेको।
एकदम यो पनि एउटा पोजिटिभ कुरा हो। र अर्को कुरा गर्न मन लाग्यो मलाई, पुनमजीको कुरा गर्न मन लाग्यो। पुनमजीको अझै पनि भन्ने मुभी आयो, अझै पनि रिलिज हुनुभन्दा पहिला पुनमजी र सुदर्शनजी चलचित्रको निर्देशक सम्बन्ध एकदमै राम्रो थियो होइन? तर जब चलचित्र असफल भयो उहाँहरूबिच यस्तो प्रब्लम आयो कि उहाँहरू पानी बाराबारको अवस्था भयो, मैले विगत भन्दैछु। अब पुनमजी जसले अझै पनि निर्माण गर्नुभयो, मारुनी निर्माण गर्नुभएको छ, अवस्था के होला? त्यस्तै पहिला जस्तै पानी बाह्र बाह्र जस्तो होला कि अथवा मारुनी 2 भनेर फेरि नबल नेपालले नै निर्देशन गर्ने मौका पाइएला?
कि मलाई विश्वास गरेर कुनै पनि प्रोड्युसरले लगानी गरेको छ भने त्यो लगानी उठ्नुपर्छ, प्रोड्युसरसँगको सम्बन्ध जुगौँ जुगसम्म हुनुपर्छ। यस मानेमा म 100% आफ्नो ठाउँबाट सचेत छु। अब अरूको कुरा चाहिँ म जान्दिनँ।
तपाईँलाई त कलाकारले दाइ मलाई चाहिँ अवार्ड दिने खालको रोल दिनुहोस् भनेर माग्छन् रे नि, अवार्ड दिलाउने खालको रोल, अवार्ड दिलाउने खालको मुभी दिनुहोस् भनेर माग्छन् रे नि, हो?
एउटा रमाइलो प्रसङ्ग छ क्या यसमा।
प्लिज।
त्यो रमाइलो प्रसङ्ग चाहिँ के हो भने मैले मङ्गलममा पुष्पजीलाई एउटा क्यारेक्टरमा अफर गरेँ।
हो,
अफर गरिसकेपछि उहाँले क्यारेक्टर बुझ्दै जानुभयो, अलिकति एबनर्मल क्यारेक्टर थियो त्यो, सरले पनि हेर्नुभयो त्यो।
हेरेको छु मैले र मलाई मन परेको छ मुभी।
अनि उहाँ अलिकति अन्कनाउनु भयो क्या उहाँ। मलाई के थियो भने पुष्पजीलाई गराउनु थियो त्यो क्यारेक्टर, अनि उहाँलाई इन्करेज गराउनुको लागि, उहाँलाई चाहिँ मोटिभेट गराउनुको लागि अथवा उहाँलाई अलिकति त्यो क्यारेक्टरमा चाहिँ डुबाउनुको लागि, प्रेरित गर्नुको लागि मैले एउटा तुरुप फ्याँकेको थिएँ।
ओके, डुबाउनका लागि
त्यो तुरुप भनेको के भने यदि यो क्यारेक्टरलाई तपाईँले न्याय गर्न सक्नुहुन्छ भयो भने अवार्डको त खोलै बक्छ भनेर उहाँलाई मैले भनेको थियो।
भन्नुभएको थियो,
यो चाहिँ खालि मोटिभेट इन्करेजको लागि मात्रै थियो त्यो। उहाँलाई त्यो के भन्छौँ नि हामी, त्यो स्वार्थको लागि अथवा त्यो होइन त्यो भरोसा उसको लागि चाहिँ थिएन क्या। त्यसको लागि मैले त्यो रमाइलोमा भनेको थिएँ। अनफर्चुनेटली उहाँले 4-5 वटा अवार्डहरू पाउनुभयो चलचित्र मङ्गलमबाट। अब त्यो उहाँ सायद दिमागमा बसिरहेको थियो अथवा मनमा बसिरहेको थियो। उहाँले एक दुई ठाउँमा कि यो अवार्डेड मुभी हो त खेल भनेर दाइले भन्नुभएको छ भनेर उहाँले भनिदिनु भएको छ।
भन्नुभएको छ होइन?
त्यस
त्यो ऋण पुष्पले तिर्दैछ अरे नि त। अवार्डेड मुभीमा काम गराए बापत पुष्पले तपाईँलाई त्यो ऋण चाहिँ कसरी तिर्दैछ अरे भने काहीँ चाहिँ पुष्पलाई अफर गरियो भने नवल दाइलाई चाहिँ डाइरेक्सनमा दिँदा राम्रै हुन्छ भन्छन् नि।
अब यसमा म अलिकति कठोर हुनुपर्छ राज सर, अलिकति कठोर हुनुपर्छ।
प्लिज आज कठोर भइदिउँ।
नवल नेपाललाई कसैले सिफारिस गर्नु पर्दैन।
यस,
मैले यो पुष्प भाइलाई भनेको होइन, आक्षेप लगाएको होइन, होइन।
ओके, एकदम।
यी विमहरू जहाँबाट पलाए नि, जहाँबाट पलाए ती मान्छेहरूलाई मेरो काउन्टर हो। नवल नेपालको पहिचान त्यो होइन, होइन। तर मलाई कसैले अफर, मलाई 4-5 वटा अफर आएको म आफैले इग्नोर गरिरहेको छु, मैले गरिरहेको छु।
मलाई पनि यो क्वेसन थियो क्या, जस्तो नवल नेपाल आफैमा एउटा छुट्टै पहिचान बनाएको निर्देशक र नवल नेपाललाई अब कसैले रेफर गर्नको लागि जरुरी छैन, तर पनि ऋण तिर्दैछ भन्ने खाले सुनेर त्यो पहिलाको ऋण जुन तपाईँले अवार्ड दिलाउने मुभी गरेर ऋण उसले तिरिराखेको छ होइन, त्यो चाहिँ।
होइन, यस्तो छ, मैले पुष्पजीबाट यो कुराहरू आएको छैन, त्यो मलाई विश्वास छ, मलाई विश्वास छ। र म पनि पुष्पजीलाई गराउँ भनेर काहीँ पनि भन्दिनँ, त्यो मेरो धर्मले दिँदैन। मेरो धर्म त्यो होइन क्या। एउटा राइटरले एउटा क्यारेक्टर बल्ल बल्ल जन्माउँछ, त्यो क्यारेक्टरमा अब पुष्प, फुल अथवा बसन्त को फिट हुन्छ त्यो अनुसार पो ल्याउने हो त। मलाई डाइरेक्सन गर्नु भनेर दिएको छ, ल पुष्पजीलाई खेलाउँ भनेर म मेरो धर्मले त्यो दिँदै दिँदैन। म 100वटा पुष्पहरू त्याग दिन सक्छु क्यारेक्टर मिलेन भने।
तर मारुनीमा त पुष्पलाई लिनुभयो भन्ने कुरा आयो नि, जुन पुष्प र तपाईँको जुन टिम मिलेको थियो मङ्गलममा, त्यो टिमले गर्दा प्लस पोइन्ट हुन्छ भन्ने हिसाबले चाहिँ पुष्पलाई तपाईँले रेफर गर्नुभयो भन्ने कुरा आयो नि।
यसमा दुई तिनवटा कुराहरू छ। एक नम्बर, मङ्गलममा पुष्पजीको मनोविज्ञान मैले पहिले स्टडी गरिसकेको थिएँ, सबै ऊ छँदैछ होइन।
प्लिज। ओके,
दोस्रो सबैभन्दा ठुलो कुरो क्यारेक्टर सुट भइदियो क्या उहाँको जुन पर्सनालिटी छ, उहाँको जुन स्टाइल छ, बोलीचाली छ देखि लिएर उहाँको वर्किङ छ, उहाँको डान्स गर्ने तरिका, फाइट गर्ने तरिका, रोमान्स गर्ने तरिका, सयौँ म्युजिक भिडियोमा गर्नु।
स्क्रिप्ट त तपाईँकै हो, अनि तपाईँले त पुष्पलाई सम्झेर बनाए भइहाल्यो नि। पुष्पलाई लिन्छु, रेफरमा पुष्पलाई गर्छु भने त स्क्रिप्ट त तपाईँ आफै लेख्नुहुन्छ। अघि तपाईँले नै भन्नुभयो म राम्रो स्क्रिप्ट लेख्न पनि सक्छु, मेकर पनि राम्रो हुन सक्छु भनेपछि त त्यो त ठुलो कुरै भएन नि। पुष्पलाई सम्झेर बनाए त तयार भइहाल्यो नि।
यस्तो नि त, यो स्क्रिप्ट त तपाईँको 1.5-2 वर्ष अगाडि नै रेडी भइसकेको थियो नि त। जब स्क्रिप्ट रेडी भयो अनि पुनम म्यामलाई हामीले भेट्न आयौँ क्या, उहाँले बोलाउनु भयो हामीलाई होइन, गोविन्दजी र म स्क्रिप्ट राइटर, उहाँ भेट्न आयौँ। भेटिसकेपछि उहाँलाई स्क्रिप्ट सुनाएँ, उहाँले मन पराउनु भयो। मन पराइसकेपछि बल्ल अनि क्यारेक्टरको बारेमा डिस्कस हुँदै जाँदाखेरि संयोगले के भइदियो भने उहाँ अझै पनि हाम्रो पुष्पजी पनि हुनुहुन्थ्यो, त्यो पनि हाम्रो लागि एउटा प्लस चाहिँ भयो।
साइडमा थियो, हुनुहुन्थ्यो, हो।
सायद त्यो हुनुहुन्न थियो भने पुनम म्यामलाई अलिकति गाह्रो हुन्थ्यो मैले कन्भिन्स गराउन।
अझ मङ्गलमा नभएको भए त चान्स पाउँदैन थियो होला।
होइन, त्यो यस्तो छ, मैले थाहा पाएअनुसार भिनाजु दिदीहरूसँग उहाँको चाहिँ एउटा राम्रो पारिवारिक सम्बन्ध छ होइन पुष्पजीको, त्यो कुराले पनि यो प्रोजेक्टसम्म आउन मद्दत चाहिँ गरेको हो।
मारुनीमा साम्राज्ञीको जुन खालको क्यारेक्टर इमेजिन गरिएको छ, तपाईँले इमेजिन गर्नुभएको छ, त्यो दर्शकले केही समयपछि हेर्न पाउनुहुन्छ।
अहिले जुन रूपमा सोसियल नेटवर्क साइटहरूमा मारुनीको जुन मेन कलाकार साम्राज्ञीको कुरा आइरहेको छ, त्यो क्यारेक्टर छुट्टै छ, कन्ट्रोभर्सीमा परिरहेको छ साम्राज्ञी, एकपछि अर्को कन्ट्रोभर्सी कन्ट्रोभर्सी भइरहेको अवस्था छ। त्यो कन्ट्रोभर्सी र त्यो सोसियल साइटमा देखिएको साम्राज्ञीको कारणले गर्दा मारुनीलाई असर पर्ला कि नपर्ला नवलजी?
पर्दैन। तपाईँले पहिलो क्वेसन गर्नुभएको थियो नवल नेपाललाई हेरेर आउनुहुन्छ यदि त्यो अवस्था आयो भने, किनभने नवल नेपालले आफ्नो सिनेमामा साम्राज्ञीजी देखाएको छैन, उसले एउटा क्यारेक्टर देखाएको छ जसको नाम सुमन राखेका छौँ हामीले। त्यो यस्तो हो, उहाँको अब त्यो व्यक्तिगत कुराहरू हो, म त्यतातिर जान्न होइन। मलाई के विश्वास छ भने उहाँ एक नम्बरकी नायिका, दुनियाँले उहाँलाई स्वीकार गरेको छ, दुनियाँले उहाँलाई हाई हाई गरेको छ, उहाँ पढे लेखेकी ट्यालेन्ट मान्छे हो, के गर्नुहुने के गर्नु नहुने सायद उहाँलाई जति अरूलाई थाहा छैन।
तर तपाईँको टिमले त साम्राज्ञीलाई क्यास गरिरहेको छ नि अहिले, पब्लिसिटीमा हिँड्दा नि साम्राज्ञीलाई लिएर हिँडिराख्नु भएको छ, गीत सङ्गीत रिलिज गर्दा नि साम्राज्ञीकै गीत सङ्गीतलाई प्रायोरिटी दिनुभएको छ, ट्रेलर हेर्दाखेरि साम्राज्ञीलाई पनि देखाइराख्नु भएको छ। अब यसरी साम्राज्ञीलाई देखिराख्दा साम्राज्ञीको त्यो रूपलाई पनि देख्यो भने त असर पर्ला नि।
होइन, हामीलाई के छ भने दर्शकहरू, हामीले भन्यौँ नि त 4-5 वटा सहरहरूमा हामी घुमेर आयौँ, त्यो सहरहरूमा दर्शकहरूको साम्राज्ञीप्रतिको जुन सामिप्यता थियो नि, जुन उहाँहरू नजिक हुनुहुन्थ्यो नि, त्यही नै हाम्रो लागि ठुलो कुरा भयो क्या।
ओके
मैले देखिनँ त्यो कारणले होला कतै कतै उहाँलाई डिस्टर्ब पनि होला। अब त्यो डिस्टर्ब उहाँको व्यक्तिगत कुरा हो, त्यो उहाँले निमिट्यान गर्नुहुन्छ, हामीले त्यसमा बोल्ने कुरो आउँदैन। तर साम्राज्ञीजी र दर्शकहरूको सामिप्यता हामीले फेस टु फेस आँखाले हेरेर आयौँ नि त, यस मानेमा हामी ढुक्क छौँ।
ओके, अब तपाईँको कुरा गर्न चाहन्छु। तपाईँ अलिकति पुरानो प्याटर्नको कलाकारलाई वरिपरि राखिराख्नु भएको थियो विगतको मुभी, योभन्दा पाँचौँ मुभीसम्म, चाहे के के कुरा गरौँ होइन, चाहे हामीले आर्यनकै कुरा गरौँ अथवा शिल्पाकै कुरा गरौँ होइन, त्यो प्याटर्नमा गइराख्नु भएको थियो कि यता साम्राज्ञीलाई मेन रोलमा ल्याउने बित्तिकै कता कता अब नवल नेपाल पनि अलिक बाठो हुनु थाल्यो, अहिलेको ट्र्याकमा आउनु थाल्यो है भन्ने पनि फिल भइरहेको छ कि यो सही हो अथवा गलत हो?
त्यसो गरेन भने त मैले आफ्नो करियर पनि त सोच्नु पऱ्यो नि त। सधैँ एकै नासे तपाईँले भने जस्तै एकै नासे सिनेमा बनाएँ, एउटै प्याटर्नको सिनेमा बनाइराखेँ होइन। यसो भन्दै गर्दाखेरि त्यो जुन अघिल्लो पुस्ता छ त्यो पुस्ता पनि अहिले तपाईँले हलिउड त नजाउँ, बलिउडमै जानुभयो भने पनि धेरै पुरानो पुस्तालाई पनि अहिलेको सिनेमाहरूमा कुनै न कुनै रूपमा समावेश गरिरहेको हुन्छ। त्यो उहाँहरूको लागि सम्मानको कुरा हो क्या। म पनि अघि तपाईँले जति पनि नाम लिनुभयो ती उहाँहरूलाई पनि कुनै न कुनै रूपमा चाहिँ म समावेश गर्ने मेरो चाहिँ चाह छ। जस्तो तपाईँले नाम लिनुभयो, म गर्वका साथ भन्छु केकी अधिकारी, शिल्पा पोखरेल, उहाँहरूलाई म फेरि पनि गराउँछु, किनभने उहाँहरूभित्रको त्यो नर्म्सलाई अथवा उहाँहरूभित्रको त्यो सिनेमाप्रतिको आसक्तिलाई मैले बुझेको छु। बुझ्नु त अरूले पनि बुझ्नु भएको छ होला, तर उहाँहरूलाई पनि कुनै न कुनै दिन फेरि रिकास्ट गर्ने एउटा समय जुरोस्। सँगसँगै अघि मैले पनि भने फेरि समय अनुकूल त जानु पर्यो नि त, बजारले कस्तो डिमान्ड गरिरहेछ, हामीले लगानी गरेको हुन्छ, त्यो लगानीलाई पनि आधार मानेर समय सापेक्षित आधुनिकीकरण गराउँदै अगाडि चाहिँ लैजानु पर्यो।
तपाईँ जब जब ट्र्याक चेन्ज गर्नु खोज्नुहुन्छ नि तपाईँ असफल हुनुभएको छ। भागसानी भागमा तपाईँले ट्र्याक चेन्ज गर्नु खोज्नु भएको थियो, अलिकति नवल नेपालले प्याटर्न चेन्ज गर्नु खोजेको थियो, दर्शकले के भन्यो भन्दा नवल नेपाल तैँले त्यो पुरानै प्याटर्नमा आइज है, नयाँ प्याटर्नमा नजा त सिद्धिन्छस् भने होइन।
त्यसपछि मैले मङ्गलममा त्यही प्याटर्नमा गएँ, इमोसनल प्याटर्न, पुरानोभन्दा पनि इमोसनल प्याटर्न।
त्यसपछि
मारुनीमा त 100% समग्र चारवटा जति पनि हिट लिस्टमा बनेका छन् नि ती।
नयाँ प्याटर्नमा जानुभएको छ है, विचार गर्नु, तपाईँ अलिकति प्याटर्न चेन्ज गरेँ भन्नुभएको छ, यो एउटा ढुङ्गा चपाएको अवस्था चाहिँ नहोस्
यस्तो हुन्छ राज सर, म एउटा कुरा भन्छु ल, एउटा कुनै अलिकति परिपक्व भनौँ न 40-45 क्रस गरेको मान्छेलाई मन छुने किसिमले बोल्नुभयो भने उसको आँखामा आँसु देख्नुहुन्छ तपाईँले, ओके।
प्लिज। पक्कै पनि हो।
तर अहिलेको युवा पुस्ता जो 16 वर्षदेखि 22 वर्षको बिचको युवा पुस्ता हुन्छ नि, त्यसलाई जति टच गर्नुहोस् ऊ आँसु झर्दैन, उसको आँसु नै झर्दैन, अपवाद छोडेर है, कसै कसैको त झर्ला। उसको आँसु आँखामा देखाउन चाहँदैन, ऊ कमजोर हुन चाहँदैन, तर उसको मन बुझ्नुहोस् कि कति रोइरहेको हुन्छ क्या, ऊ देखाउँदैन आफूलाई कम।
भनेपछि मारुनीमा योचोटि मन रुइरहेको चाहिँ देख्न पाउँछौँ, आँखामा आँसु देख्न पाउँदैनौँ।
तपाईँ पोइन्टमा आइहाल्नुभयो, यही नै हो सत्य कुरा, यही नै हो। मन रुन्छ, मन छुन्छ, तर आँखाबाट आँसु आउँदैन।
तपाईँ यो मारुनी सफल होस्, सफल मुभीको रूपमा दर्शकले हेरिदियोस् भन्ने चाहनुहुन्छ अथवा यो मुभी राम्रो होस् भनेर दर्शकले राम्रो मुभीको रूपमा हेरिदियोस् भन्न चाहनुहुन्छ? किन सफल मुभी र राम्रो मुभी भन्ने कुरा पुरै फरक कुरा हो,
अब यस्तो छ, मेरो चाहिँ परिभाषा यसमा अलग छ।
भनिदिनुहोस्।
यदि मेरो सिनेमा राम्रो रूपले दर्शकहरूले हेरिदिनु भयो भने सफल त्यही नै हो क्या। राम्रो चिज जसरी पनि सफल भइहाल्छ, यसमा दुई मतै छैन। यो सत्य हो, यो कुनै ब्रह्माण्डबाट यसको यो परिभाषा चेन्ज गर्न सकिँदैन। राज सर राम्रो हो, यस मानेमा सफल हो कि।
नवलजी, समय दियो धन्यवाद। र यति बेला हिमालय टेलिभिजन हेरेर दर्शक बस्नुभएको छ, मारुनी स्पेसल तपाईँको क्रिएसनलाई कुरेर बस्नु भएको छ, ती दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
खै के भनौँ, थाकेको छु अलिकति। वर्ष दिन भयो सिनेमा बनाएको, यो सिनेमालाई मैले आफ्नो प्राण दिएको वर्ष दिन 1.5 वर्ष भयो। आउँदैछ भदौ 13, तिजको छेको पारेर तिजको लागि सम्पूर्ण हिन्दू नारीहरूमा सफलताको के अरे हार्दिक शुभकामना, तिजको ह्याप्पी तिज भन्न चाहन्छु। सिनेमा बनाएका छौँ, हेरिदिनुहोस्, यही त हो नि।
यही भन्नुहुन्छ। ओके, समय दियो धन्यवाद र चलचित्रको सफलताको शुभकामना।
धन्यवाद सर, धन्यवाद।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। जुन किसिमको माया सद्भाव तपाईँले हामीप्रति देखाइरहनु भएको छ, तपाईँप्रति हामी आभारी छौँ। यस्तै माया यस्तै साथ आगामी दिनमा पनि दिनुहुन्छ भनेर हामीले आशा गरेका छौँ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, bye, love you all. Himalaya television हेर्दै गर्नुहोला।